नमस्कार आदरणीय दर्शक महानुभावहरू, स्काई फिस मिडिया हाउसमा क्यामेरा पर्सन गणेश भण्डारीका साथमा म पशुपति ढकालको तर्फबाट। हामी भर्खर अब यो चोरमारा बजार कटियो। हेर्नुहोस्, यो बजारमा आँखा चिम्लिन पर्ने, मुख बन्द गर्नुपर्ने धुलोले यति गाह्रो छ। जनजीवन यस्तो बनाइसक्यो। जनताका लागि धुलो र धुवाँ, नेताहरूको लागि सुकुटी र रक्सी। यसैमा त बिग्रियो त हाम्रो देशको बाटो। यो भर्खर चोरमारा कटियो हजुर, यस्तै हो। हामी अब यो बुटोल पुग्दासम्म बाटो भनेको एक दुई ठाउँमा बाहेक सबै ठाउँ यस्तै भयो। जनतालाई धुलो र धुवाँ, जनतालाई जीवन जिउन शास्ति छ, नेतालाई मोज छ। हेर्दै जानुहोस्। ल हेर्नुहोस् दर्शक महानुभावहरू, यस्तो यो हालतमा जनताले यो धुलो कति दिन खाने होला। हाम्रो यो दिदीहरू यसरी पैदल यात्रा गर्दै आउनुभएको छ। अब उहाँहरूले धुलो, दिदी पैदल यात्रा गर्दै आउनुभएको कति कति खानुभयो धुलो, कति बेर हिँड्नुभयो यो बाटोमा?
अब आधी घन्टा भन्दा लाग्यो होला नि त।
आधी घन्टासम्म यो गाडीहरू दौडेको धुलोले तपाईँलाई अब साँझ खाना खान नपर्ने गरेर धुलो उडाएर छोडिदिन्छ गाडीवालाले।
खै।
अब गाडीलाई दोष भएन। यो त तपाईँहरूको सांसदलाई केही सन्देश पठाउन चाहनुहुन्छ यो बाटोको विषयमा?
भएन, अब बाटै खै पठाएको कतिचोटि बनाउँछौँ बनाउँछौँ भन्छन्, त्यत्तिकै उ गर्छन्।
ठिक छ, ठिक छ दिदी, धन्यवाद है। ल जानुहोस्। धुलो चाहिँ अब बाटो यस्तै छ, गाह्रो छ दिदी, मास्क लगाएर हिँड्ने गर्नुहोस् बाटोमा।
ठिक छ।
हेर्नु त अब धुलो यस्तो। ल हेर्नुहोस्, यस्तो अवस्था बाटोको हुँदाखेरि यसमा ध्यान कसैको जाँदैन। यो बाटोलाई पैदल यात्रा रासोपाका अध्यक्ष सभापति रवि लामिछाने लगायत धेरै मान्छेहरूले यो बाटोलाई पैदल यात्रा गरे, हेरे, देखे, तर जनताले यो 24 घन्टा देखेका छन्। यसको विषयमा बोलिदिने को होला? यही बाटोको अवलोकन गर्न भनेर मान्छेहरू, नेताहरू धेरैचोटि पैदल यात्रा गरे। यस्तै यो धुलोमा, यसरी नै धुलोमा यही ट्रकले अहिले धुलो उडाएको हेर्नु, ल हेर्नु, यस्तो धुलोमा मान्छेको जीवनसँग खेलवाड गर्ने राजनीतिले कहिले होला यो देशले मुक्ति पाउने, जनताले मुक्ति पाउने कहिले हो? हेर्नुहोस्, तपाईँहरूलाई प्रत्यक्ष देखाउन गइरहेका छौँ दर्शक महानुभावहरू, तपाईँहरूले हेरेर प्रतिक्रियाहरू गरिदिनु होला। नेताहरू यो बाटोको अवलोकन गर्न राजाले बनाएको बाटोलाई नेताहरूले, अहिलेका नेताहरू कसैले जनयुद्ध गरेर जीवन विलासी बनाए, कसैले मिडियाबाट रवि लामिछाने जस्तो मान्छेहरूसँग जनताहरू आशावादी थिए, तर रवि लामिछानेले नै यो बाटोको प्रत्यक्ष अवलोकन गर्नका लागि उहाँले पैदल यात्रा गरेर 9 दिन कति घुमेर उहाँ जानुभयो, तर फेरि फर्केर धुलो खान यही बाटोमा आउनुभएको भए उहाँले थाहा पाउनुहुन्थ्यो जनजीवन कति गाह्रो रहेछ जीविका चलाउन यो बाटोमा, यही बाटोमा मान्छे आवत जावत गर्न कति गाह्रो रहेछ, यहाँका जनताले कति शास्ति भोगेका रहेछन्। तर उहाँ एकचोटि आउनुभयो, जानुभयो। त्यसरी नै प्रचण्ड आउने, केपी आउने, सेरे आउने, सबैजना हेरेर चित्त बुझाइदिनु होला। उहाँहरूले हेरिदिएपछि हाम्रा जनतालाई पुग्छ प्रभु। हेरिदिनुहोस्। जय शम्भु, जय श्री रामचन्द्र भगवान। ल हेर्नुहोस्, यस्तो हालतमा मान्छेहरू कसरी दिन कटाइराखेको छ, कसरी आवत जावत, कसरी यातायातको साधनहरू हेर्नुहोस्। तपाईँको यो बाटोमा तपाईँले एक दिन, 2 दिन, 3 दिन, 4 दिन, तपाईँ 15 दिन हिँडिदिनुहोस्, तपाईँका बाइकका खपेटाहरू झर्ने, बाहिरका भएका प्लास्टिकका भाँडाहरू, गाडीहरूका पट्टाहरू भाँचिने। यो त तपाईँको एकै दिनमा न नेपालले गाडी बनाउन सकेको छ, इन्डियाबाट किनेका गाडीहरू ध्वस्त बनाउनलाई बाटो खनेर यस्तो बनाइदिएको छ। हेर्नुहोस्, तपाईहरुलाई प्रत्यक्ष देखाउन गइरहेको छु। ओ धुलो, यस्तो धुलोमा ल हेर्नुहोस् दर्शक महानुभावहरू, ल हेर्नुहोस् धुलोले हेर्नु त, यस्तो हालतमा देशको अवस्था, बाटोको अवस्था यस्तो हालत छ। पूर्व पश्चिम महेन्द्र राजमार्ग, पूर्व पश्चिम महेन्द्र राजमार्ग, जुन महेन्द्र राजाले जनताका लागि व्यावसायिक व्यापारिक लोकमार्ग भनेर खोलेको राजमार्ग लोकमार्गलाई अहिले हाम्रो यो गणतन्त्रले बनाउनका लागि भनेर गरिराखेको कामलाई यस्तो हालतमा छोडिदिएको छ कि जनताले कल्पना पनि गरेका थिएनन् सायद यो, तर नेताहरूले गरेर छोडिदिए। ल हेर्नुहोस् मान्छेहरू कति केही देखि साध्य छैन। ल हेर्नुहोस् यो पैदल यात्रीहरूलाई कस्तो भएको होला, यो ठाउँमा कति धुलो खानुपर्ने होला। ओ ल हेर्नुहोस् त साथी हो, यसरी पैदल यात्रा गर्दा यो कति धुलो खानुपर्ने होला। हरेक दिन मान्छेले यसरी नै धुलो खाने हो। जनताहरूलाई धुलो खुवाउनुहोस्, तपाईँहरूले केन्द्रमा बसेर रक्सी र मासु खानुहोस्। जनताहरूले तपाईँहरूलाई त्यही रक्सी खानलाई पठाएका हुन्। कसैले देश लुटेर खानुहोस्, कसैले रक्सी खानुहोस्, कसैले राँगा खानुहोस्, मुर्रा खानुहोस् कसैले। यस्तो अवस्थामा देश पुगिसक्यो। जनता बेरोजगारले टाट पल्टे, रोजगारका लागि मान्छे मार्न थालिसके, तर पनि जनता रोएको कसले देख्ने? हेर्नुहोस्, ल हेर्नुहोस्, यस्तो पनि हुँदो रहेछ। गाडीमा हिँड्ने ठुला बडाहरूका लागि ठिक छ, तर सर्वसाधारण जनताका लागि, पैदल यात्रीका लागि, दुई पाङ्ग्रे साधनका लागि ल हेर्नुहोस्, यस्तो अवस्थामा देश पुग्दा कसैले पनि यसमा ध्यान दिँदैनन्। नेताहरूका लागि राम्रो छ, जनताका लागि कहिले हुने हो राम्रो? यसले नै
कुनसम्म बनाउनु है, कुनसम्म बनाउने? तपाईँहरू देखाउनुहोस् त, सबै देखाउनु।